ओहो जेनजी पुस्ताहरू, यो हो नि त बल्ल सामाजिक सञ्जालको सही युटिलाइजेसन, सही सदुपयोग भनेको। सो अहिले चाहिँ जेनजी पुस्ता स्पेसल्ली चाहिँ 1997 देखि 2012सम्म जन्मिनु भएको जति पनि युथहरू हुनुहुन्छ उहाँहरूको अगुवाईमा देशमा रहेको भ्रष्टाचार, बेतिथि, त्यसै गरी निरङ्कुशता र चाहिँ फ्रिडम अफ स्पिच जुन चाहिँ सोसियल मिडिया ब्यान गरेर नेपाली जनताको सञ्चारको हक, सूचनाको हकलाई नै चाहिँ निरङ्कुश बन्देज लगाउन खोजिरहेको छ सरकारले। त्यसको विरुद्धमा चाहिँ जेनजी पुस्ताले आन्दोलनको घोषणा गरेको छ सामाजिक सञ्जालबाट। सो यो आन्दोलन भनेको चाहिँ यही सेप्टेम्बर 8 गते बिहान 11 बजेबाट छ। नेपाली डेट भनेको चाहिँ भदौको 23 गते भोलिबाट छ। काठमाडौँको स्पेसल्ली माइती घरमा आन्दोलन गर्ने भनिएको छ र नेपालको चाहिँ मेजर सिटीहरू जस्तो पोखराको सभागिरे चोकमा, त्यसै गरी चाहिँ बुटोलमा, चितवनमा, धरानमा, त्यसै गरी चाहिँ उतातिर महेन्द्रनगर, धनगढीमा, यसरी चाहिँ अब जनकपुरमा होला, वीरगन्जमा, यस्तो मेजर मेजर सिटीहरूमा चाहिँ आन्दोलन गर्ने घोषणा गरिएको छ फिजिकली नै उपस्थित भएर है। हो, यो आन्दोलनमा जाने युवाहरूले चाहिँ के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि तपाईँ आन्दोलनमा गइराख्दाखेरि चाहिँ त्यो भिडसँग तपाईँ उग्र हुने होइन है, उत्तेजित पनि हुने होइन। किन भन्दाखेरि त्यहाँ सरकारले चाहिँ तपाईँ यदि उग्र भइदिनु भयो, उत्तेजित भइदिनु भयो भने त्यहाँ चाहिँ शक्ति चाहिँ प्रदर्शन गर्न सक्छ, शक्तिलाई चाहिँ प्रयोग गर्न सक्छ है भिड नियन्त्रणको लागि सरकारले पनि, किनकि त्यहाँ ठुलो सङ्ख्यामा चाहिँ प्रहरीहरू परिचालन गरिएको हुन्छ अफकोर्स नै। त्यसकारण चाहिँ अब तपाईँलाई त्यो आन्दोलनमा जाँदाखेरि तपाईँ केही भइदिनु भयो, तपाईँलाई चाहिँ के भयो भने त अब अरू कसैलाई केही फरक पर्ने होइन नि, तपाईँको जिन्दगीमा तपाईँलाई फरक पर्ने हो र तपाईँको परिवारलाई फरक पर्ने हो। सो यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है। र त्यहाँ तपाईँहरू गएर उग्र हुने, त्यसपछि त्यहाँ भएका भौतिक संरचनाहरू ती भनेको सबै हाम्रै हुन् के, ती त्यो बाटोघाटो, त्यो गमला, त्यो रुख, त्यसै गरी चाहिँ त्यहाँ वरपर रहेका घरहरू, ती सबै भनेका सबै हाम्रो सम्पत्ति नै हो, त्यसको संरक्षण गर्ने हाम्रै नै हो, हाम्रो पुस्ताले नै हो भन्ने तपाईँले चाहिँ मनन गरेर त्यहाँ चाहिँ शान्तिपूर्वक रूपमा प्रस्तुत भइदिनुहोस्। त्यहाँ तपाईँहरूको मास 5 जना भयो भने सरकारले च्याप्प समातेर गाडीमा हालेर, पुलिसको गाडीमा हालेर जेलमा लैजान्छ। तपाईँ 100 जना हुनुभयो भने त्यहाँ चाहिँ अब प्रहरीले दमन गर्न खोज्छ, तपाईँलाई चाहिँ त्यहाँ लाठीचार्ज अथवा चाहिँ पानीको फोहोर हाल्न सक्छ। 5000 हुनुभयो भने पनि तपाईँलाई त्यहाँ चाहिँ कन्ट्रोल गर्न खोजिन्छ। तर तपाईँको मास त्यहाँ 50,000 भयो, 1 लाखजना भयो भने सरकारले केही पनि गर्न सक्दैन। त्यसकारण तपाईँहरू जो पनि जति पनि हुनुहुन्छ काठमाडौँमा हुनेहरू माइती घरमा जानुहोला, शान्तिपूर्वक रूपले त्यहाँ गएर फेरि उग्र भाषण, उग्र चाहिँ नाराहरू लगाउने होइन, जस्तो कि तपाईँले डट डट चोर देश छोड यस्तो टाइपको गर्ने होइन है। शान्तिपूर्वक रूपमा सबै रूपमा तपाईँहरूले चाहिँ नाराहरू लगाउनु होला, अफकोर्स नै लगाउनुपर्छ, त्यहाँ उग्र हुनुपर्ने छैन। त्यसले भनेको डाइरेक्टली चाहिँ त्यहाँ सरकारलाई भनेको यहाँ हान्ने हो कि त्यहाँ तपाईँको चाहिँ मास 50,000, 1 लाख, 2 लाख भयो भने सरकारको चाहिँ यहाँ हान्छ। त्यसपछि भोलिबाट नै सरकारले गरेको जुन चाहिँ निर्णय छ यी कुराहरू चाहिँ कन्ट्रोल हुन थाल्छ कि भोलिबाट नै त्यो मासले गर्ने हो। किनकि अब अहिलेका युवाहरू तातिसके, हामीले भनेको चाहिँ लाग्दैन, किनकि हाम्रा ती मासु भातमा बिक्ने चाहिँ कार्यकर्ताहरू होइनन् भनेर तपाईँले देखाउने हो। त्यति हो, त्यो नैतिक दबाब दिनको लागि चाहिँ यो आन्दोलन चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई है, न कि भौतिक तोडफोड गर्नको लागि यो होइन। किनकि अहिलेका पढेको पुस्ताहरू भनेको चाहिँ नैतिक रूपमा चाहिँ सरकारलाई चाहिँ पतन गराउनुपर्छ, स्खलित गराउन चाहिँ हामी चाहिँ लागि पर्नुपर्छ जस्तो लाग्छ है। सो यो कुरा चाहिँ तपाईँले स्पेसली ख्याल गर्ने र शान्तिपूर्वक रूपमा चाहिँ आफूलाई प्रेजेन्ट गर्ने, आफू भद्र भलाद्मी हुने, त्यो भिडमा उग्र नहुने, उत्तेजित नहुने, किनकि त्यो त्यहाँ तपाईँलाई केही भइहाल्यो भने भइहाल्यो, त्यहाँ कसैले कसैको जिम्मा लिनेवाला छैन। सो तर उपस्थित चाहिँ जति सक्दो धेरैजना जाने है, तपाईँले आफ्नो साथीहरूलाई लिएर जाने र स्पेसली चाहिँ तपाईँले आफ्नो, तपाईँहरू अब जेनजी बाहेकको अलि माथिल्लो पुस्ता हुनुहुन्छ, तपाईँहरू हाम्रो अङ्कलको पुस्ता अथवा चाहिँ ठुलो बाको पुस्ता, बाबाको पुस्ता हुनुहुन्छ भने पनि तपाईँ पनि जानु होला। किनकि तपाईँहरूले आफ्ना छोराछोरीलाई विदेश पठाउनु भएको छ। विदेश पठाउनु पर्ने कारण भनेको नै यही भ्रष्टाचारले गर्दाखेरि, अनियमितताले गर्दाखेरि चाहिँ दण्डहीनताले गर्दाखेरि, यही कुराहरूले गर्दाखेरि हो है। र यो विशेष गरी आन्दोलन भनेको यही भ्रष्टाचार विरुद्ध र सामाजिक सञ्जालको ब्यान्ड विरुद्ध हो। सो यसमा चाहिँ तपाईँहरू जेनजी पुस्ता मात्रै होइन कि अभिभावकहरू पनि हुनुहुन्छ भने त्यहाँ गएर शान्तिपूर्वक त्यहाँ चाहिँ तपाईँले आफ्नो चाहिँ प्रेजेन्स, आफ्नो उपस्थिति जनाइदिन सक्नुभयो भने सरकारलाई चाहिँ जति ठुलो उपस्थिति हुन्छ त्यति धेरै चाहिँ सरकारलाई चाहिँ नैतिक दबाब र सरकारको यहाँ हान्छ है। यो कुरा बुझ्नु होला र सबैजनाले चाहिँ यो भिडियोलाई चाहिँ सेयर गरेर सबै मास पुर्याइदिनु पनि होला। र सबैजनालाई चाहिँ मैले फेरि पनि भन्न चाहन्छु, त्यहाँ गएर उत्तेजित चाहिँ प्लिज नभइदिनुहोस् है। प्लिज केही पनि तोडफोड गर्ने, कसैलाई केही भन्ने, नराम्रो नारा लाउने त्यस्तो केही पनि नगर्नु होला। जस्ट त्यहाँ तपाईँ उपस्थिति भएर केही नबोलिकन आउनुभयो भने पनि त्यसले चाहिँ सरकारलाई हानिहाल्यो। किनकि अब उपनिर्वाचन हुँदैछ रूपन्देहीमा, त्यसै गरी चाहिँ 84मा चुनाव पनि हुँदैछ।
यसले चाहिँ के गर्छ भन्दा डाइरेक्टली चाहिँ ओहो जनता त अब सचेत भइसकेको छन् है, यो 2 वर्ष भए पनि अब विकास गर्नुपर्छ, जनताले महसुस गर्ने खाले चाहिँ के गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने सरकारलाई दबाब पऱ्यो। यो 2 वर्षमा पनि देश कायापलट हुनसक्छ है। सो हामीलाई चाहिँ यो ऊ भनेर सरकारमा जोसुकै होस्, जोसुकै आए पनि हामीलाई विकास चाहिएको, अरू केही चाहिएको होइन। शिक्षा स्वास्थ्यमा सुधार चाहिएको, प्रशासनमा सुधार चाहिएको, त्यति भइसकेपछि माथि जोसुकै बसोस् त्यसले चाहिँ हामीलाई म्याटर गर्दैन। र हामीले त्यहाँ धेरै मात्रामा चाहिँ हामी त्यहाँ प्रेजेन्स भइदियो भने सरकार सच्चिन सक्छ है, किनकि अहिले दुई तिहाईको सरकार पनि छ। यो सरकार सच्चियो भने यसले चाहिँ जे पनि गर्न सक्छ के, जे पनि गर्न पोसिबल पनि छ, किनकि नेपालमा सबै कुराले चाहिँ हामी भरिपूर्ण छौँ। मात्र चाहिँ के छैन भन्दाखेरि नेपालमा सुशासन छैन, राम्रो नीति छैन र कार्यान्वयन गर्ने हातहरू चाहिँ माथि ठाउँमा बसेका मान्छेहरू चाहिँ के गरिदिएका छन् भन्दाखेरि भ्रष्ट आचरणका भइदिएका छन्। हो त्यति व्यक्तिहरू सुध्रिए र यहाँ भएका स्रोत र साधनको समुचित प्रयोग गरिदिए भने देशले चाहिँ अब यो चुनावसम्म नै कायापलट फेल्छ क्या। त्यसकारण चाहिँ यति मैले भन्नको लागि यो भिडियो रेकर्ड गराएको। त्यसकारण सबै जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, उपस्थित चाहिँ हुनुहोस्, सभ्य रूपमा भव्य रूपमा हुनुहोस् है। Thank you.